गर्नुभएका ऋषिमुनिहरूका परमप्रिय शिष्य नेपालका बुद्धत्व प्राप्त गर्नुभएका बुद्ध पुरुष महर्षि श्री शिव कृपानन्द स्वामीजीलाई नेपाल भ्रमण वर्ष 2020 को पर्यटन सद्भावना दूतका रूपमा नेपाल सरकारले नियुक्त गरेको थियो। 45 वर्ष अघि श्री पशुपतिनाथबाट आध्यात्मिक यात्रा सुरु गर्नुभएका स्वामीजीले रसुवा जिल्लाको हिमालच्छादित गुफामा तपस्या गर्नुभएको बुझेको छु। उनै स्वामीजीको सान्निध्यमा जीवन रूपान्तरणको लागि अद्वितीय हिमालयन ध्यान प्रशिक्षण कार्यक्रम गर्नुभएकोमा आयोजकलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आज मानिसहरू अशान्ति, तनाव, अहङ्कार जस्ता रोगहरूबाट पीडित छन्। यसबाट मुक्तिका लागि ध्यान र योगको आवश्यकता छ। यी अद्वितीय ध्यान विधि मानव जातिलाई सर्वव्यापी चेतनासँग जोड्ने एक सरल र सहज माध्यम हो। योग भनेको जोड हो। शरीर र आत्मासँगको जोड नै योग बुझिन्छ। हामीलाई आफ्नो अन्तर आत्मासँग जोडिन योगले मद्दत गर्दछ। ध्यानका लागि कुनै रकम खर्च गर्नु पनि पर्दैन। सम्पूर्ण मानव जातिलाई ध्यान सर्वसुलभ छ। स्वामीजीकै भावना बुझ्दा हामीले थाहा पाउँछौँ, ध्यानले आफ्नै आत्मासँग राम्रो सम्बन्ध गरिदिन्छ र त्यसपछि हाम्रो आत्माले हामीलाई मार्गनिर्देशन गर्दछ। ध्यान जति गहन हुँदै जान्छ त्यति नै हामीमा शरीर भाव कम हुँदै जान्छ र आत्मभाव वृद्धि हुन थाल्दछ। शरीर मनको स्वस्थतासँगै जीवनमा सफलताका लागि योग आवश्यक छ। ध्यान गर्दा हाम्रो विचार सन्तुलित हुन्छ। योग शब्द र शारीरिक क्रियालाई मात्र महत्त्व दिएर योगको मर्म पुरा हुँदैन। योगसँगै ध्यान पनि जोडिने गर्दछ। ध्यानले हरेक कुराको मार्गदर्शनको ढोका खोल्न थाल्नेछ। यो हिमालय समर्पण ध्यान योग संस्कार विश्व चेतनासँग जोडिने एक सरल र सशक्त माध्यमका रूपमा मैले बुझेको छु। सन्तुलित विचारले सन्तुलित व्यक्तित्व निर्माण हुने र जीवनमै सफलता प्राप्त हुन्छ। आयुर्वेदका अनुसार जहाँ शरीर, मन, आत्मा र पर्यावरणबीच सद्भाव रहन्छ त्यो नै स्वास्थ्य सन्तुलनको स्थिति हो। हाम्रो जीवनको मुक्ति साधन हो। साधना बिना कुनै पनि क्षेत्रको सफलता सम्भव छैन। सफलताको लागि कर्म गर्नुपर्छ। कर्म असल भयो भने मात्र सफलता सम्भव हुन्छ। अन्तमा यस संस्थाको आयोजनामा भोलि बिहान पोखरा रङ्गशालामा जीवन रूपान्तरणको लागि हिमालयन ध्यान योग अन्तर्मनको शान्ति यात्रा 2081 आत्मिक शुद्धिका लागि निःशुल्क अद्वितीय ध्यान शिविर हुँदै गरेकोमा यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रममा सहभागी हुनुभएका सबैलाई धन्यवाद व्यक्त गर्दै कार्यक्रमको लक्ष्य प्राप्तिमा सफलता मिल्न सकोस् यही शुभकामना व्यक्त गर्दै आफ्नो भनाइमा विश्राम दिन्छु। नमस्कार।